झापा जिल्लाबाट एकजना प्रधानमन्त्री केपी ओली बने, तर यो पुलको अवस्था यसै रहेको अवस्था छ।
अब आउजाउमा धेरै समस्या छ। यो बनेदेखि त कति राम्रो राम्रो
हामी कहिलेकाहीँ हिँड्छौँ, यो हाम्रो समस्या सरकारले बुझिदिनुपर्छ। हामीलाई धर्म समस्या परेको।
अब यो पुल उनीहरूले बनाउँदैन, ठेक्का खारिज गरौँ, अब नयाँ ठेक्का आउँछ होला। यो तपाईँको 2066मा लागेको टेन्डर हो, पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको।
काम गर्दाखेरि सम्पूर्ण कम्प्लिटली काम, पुरा काम गर्नुपर्ने हुन्छ, तर यति काम चाहिँ अधुरो रहेको अवस्था हो।
त भन्नै पर्दैन। यो आउजाउ गर्नको लागि हामीलाई के समस्या पर्छ, यो त अब नाउ तर्नुपर्छ, नाउमा पनि यति उयो हुन्छ कि भनेको बेलामा मरेर गइन्छ आफ्नो मान्छे, समय पुग्न पाइँदैन। अब आउजाउमा धेरै समस्या छ। यो बनेदेखि त कति राम्रो राम्रो।
साह्रै गाह्रो हुन्छ यो पुल बनाउनु छिटो। आज 4-5 वर्षदेखि त बन्दै बन्दैन। अनि अलिकति
कति कति वर्ष भयो नबनेको?
5-6 वर्षदेखि त यस्तै छ।
धेरै दुःख, धेरै दुःख भयो।
कति दुःख भयो? कति वर्षदेखि नबनेको पुल हो?
यो लगभग मोटामोटी म सानो हुँदाखेरि नै नबनेको थियो।
तपाईँ डेली आवतजावत गर्दै हुनुहुन्छ, कतिको दुःख हुँदैछ?
दुःख त भइहाल्छ नि, हल्का फुल्का, धेरै त होइन। अब यो त 14 वर्ष भइसक्यो होला यो पुलको। अहिले त होइन, वर्षाली महिना बढी खराब हुन्छ।
अन्त बर्साती सिजनमा चाहिँ कताबाट जानुहुन्छ?
वर्षाको यतैबाट गइन्छ, जब त्यो डुङ्गा चल्छ नि त डुङ्गा।
ढुङ्गाबाट जानुहुन्छ। एकचोटि गएको चाहिँ चार्ज कति लिन्छ?
यहाँ हेरेअनुसार जस्तो कि अब मिहिनेत पनि लाग्छ नि त, 100-200 त्यस्तै लिन सक्छ।
खोइ कति भयो कति, म त यो तिनचोटि भइसक्यो अहिलेसम्म नबनेको देख्दैछु। झन् उता भर्खर बनेको पुल त भाँचिसकेछ।
जस्तै यो पुल नबन्दाखेरि कति गाह्रो भइरहेछ?
धेरै गाह्रो छ नि हो, आम्मामा धेरै गाह्रो छ। पैसा तिरेर हिँड्नु परिरहेछ,
कति रुपियाँ लाग्छ तपाईँको एकचोटि आएको?
5 रुपियाँ दिनुपर्छ हामीले। अब यो कहिले बन्ने यो पुल हेर्नु तपाईँहरू पनि हेर्नु त अवस्था। यो कुन सरकारलाई देखाउनु पर्ने देखाउनु तपाईँहरूले पनि। यस्तो पाराले त जनताले दुःख पायो त, जेनजीको सरकार आयो, जो सरकार पनि दुःख पाइरहेछ।
तपाईँको नाम र ठेगाना।
गौरीगौनी 1 गाउँपालिका गौरीगौनी पर्छ। यहाँ तपाईँको 14-15 वर्ष भइसक्यो पुल नबनेको। स्थानीयले के भन्छ भने ठेकेदारले, इन्जिनियरले अनि यहाँको कर्मचारीले पुल बन्छ भाइ, कहिले पुल बनिसक्छ त? डुङ्गा चलाएर त पार लाग्दैन।
त गइरहनुहुन्छ होला, यो गइरहँदाखेरि यो पुल नबन्दाखेरि तपाईँको दुःख कति पाउनुहुन्छ?
हामी यो लगभग लगभग 14-15 वर्षको दरमियानमा यो पुल नबन्दाखेरि हामीले निकै नै शास्ति खेपिरहेको छौँ। यो पुल बन्नको लागि चाहिँ कम्तीमा सम्बन्धित निकायले चाहिँ समयमै ध्यान पुर्याइदिएमा चाहिँ आम सर्वसाधारण जनतालाई चाहिँ धेरै नै लाभदायक हुने थियो।
साइकलहरू मोटरसाइकलहरू आउँछ होइन, कसको कति चार्ज लिइरहनु भएको छ?
हजुर, बाइकको 50 रुपियाँ छ, साइकलको 20 रुपियाँ छ, खालि मान्छेको 10 रुपियाँ छ।
साइकलको? अनि यो चाहिँ कतिको ठेक्का हो?
यो 10 लाखको।
वर्षको 10 लाख।
हजुर,
अनि वर्षको 10 लाख उठ्छ कि उठ्दैन?
उठ्दैन नि, घाटा हुन्छ नि, घरदेखि तिर्नु पऱ्यो।
यो चाहिँ बट्टी काट्ने ठाउँ हो। यहाँ चाहिँ आवत जावत गर्ने मान्छेहरूलाई साइकलको 10 रुपियाँ, मोटरसाइकलको 50 रुपियाँ गर्ने गरी बट्टी काटेर यो पुलबाट पारी भइरहेको अवस्थामा चाहिँ यो ठेक्का 10 लाखको लागेको छ र यो पट्के कर भनिन्छ यसलाई, यसरी लिने गरिएको छ। यो झापा जिल्लाको कन्काई पुल हो र यसमा हेर्न सकिन्छ कामहरू कति बाँकी रहेको छ र यो 15 वर्षदेखि लगभग करिब करिब 15 वर्षदेखि बन्न नसकेको पुल भन्न सकिन्छ। वर्षौंदेखि यसरी नै चलिरहेको अवस्था हो, जनताहरूलाई सास्ती खेपिरहेको अवस्था हो। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति मान्छेहरू आएर 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ ट्याक्स तिरेर यो पुल पार गरिरहेको अवस्था हो र यो पुल पानीको समयमा डुङ्गाबाट आवतजावत गर्ने अवस्था देखिन्छ। भन्दाखेरि 50 रुपियाँ 50 रुपियाँ तिर्दै हुनुहुन्छ। यो पैसा बचेछ भने तपाईँको घरमा त बच्चाहरू पनि होला, उनीहरूलाई दिनुहुन्थ्यो। अहिले सरकारले यसरी ट्याक्स असुली गरिरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई के भन्नु, चलिरहेको नियम हामी दिनै पर्छ होइन। र यो पुल अलिकति नबनेर हामीहरू यहाँको जनतालाई पनि अलिकति मर्कै परेको छ। यो पुल बनिदिँदाखेरि धेरै सुविस्ता हुन्छ हामीलाई।
तपाईँ डेली आउनुहुन्छ?
काम अनुसार आउनु आइराखेको छौँ।
ट्याक्स चाहिँ कति लिन्छ यहाँ?
यहाँ 100 रुपियाँ चाहिन्छ
एकचोटि गएको 100 रुपियाँ।
एकचोटिको।
यो पुल नबन्दाखेरि तपाईँलाई अहिलेसम्म कति खर्च गर्नुभयो यो आवतजावत गर्नलाई?
अब यकिन त थाहा छैन सर, अब काम अनुसार आइन्छ, अब त्यस्तै हो। अब गर्ने।
आवतजावत गर्दाखेरि तपाईँलाई खर्च चाहिँ कतिसम्म तिर्नुभयो?
हामीले यहाँ 100 रुपियाँमा आउने जाने गर्छौँ सर। हामी कहिलेकाहीँ हिँड्छौँ, यो हाम्रो समस्या सरकारले बुझिदिनुपर्छ। हामीलाई धर्म समस्या परेको चाहिँ हेरिदिनुपर्छ। प्रत्येक भाटाको पुलमा हामीलाई डरमर्दो पनि छ, खतरा पनि छ हामीलाई, र यो चाहिँ सरकारको ध्यान जाओस् यो पुल बन्नुमा, त्यही भन्न चाहन्छु म सरकारलाई।
तपाईँले बुझेअनुसार अहिलेसम्म कति पैसा तिर्नुभयो यो पुल आवतजावत गर्नलाई?
होइन, यहाँ त अब म जस्तो मान्छे दिनमा चाहिँ सयौँ मान्छेहरू आवाजावाज गर्छन्। अब यसमा म त आज फर्स्टचोटि आएको, तर पैसा यहाँ 100 रुपियाँ तिरेरै गएँ म अघि जाँदाखेरि। अहिले त तिर्नु पर्दैन होला सायद, र पनि यहाँ सयौँ जना मान्छेलाई चाहिँ कष्ट भएको छ, खतरा पनि छ, गाह्रो पनि छ। र यो पुलको बारेमा चाहिँ नि सरकारको ध्यान आकर्षण चाँडै होस्, छिटै बनियोस् हाम्रो पुल र हामीलाई आवाजावाजमा सजिलो होस् भन्न चाहन्छु सरकारलाई।
झापा जिल्लाको कन्काई पुल हो र यो पुल भनेको स्थानीयले जानकारी गराए अनुसार यहाँ 15 वर्ष, करिब करिब 15 वर्षदेखि पुल नबनिएको अवस्था हो र यही पुल नबनिएको अवस्थामा कति जनताहरूले आफ्नो काममा आवत जावत गरिरहँदाखेरि साइकलको 10 रुपियाँ, मोटरसाइकलको 100 रुपियाँ गरिकन यहाँ हरेक दिन आवत जावत गरिरहेका स्थानीय र अन्य ठाउँबाट आएका यात्रुहरूलाई हरेक दिन ट्याक्स तिर्नुपर्ने हुन्छ, राजस्व तिर्नुपर्ने हुन्छ, पैसा रकम तिर्नुपर्ने हुन्छ। होइन भने जान नमिल्ने यहाँ व्यवस्था गरिएको छ र यो यसरी चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुरा यकिन गर्न सकिएको छैन, किनभने आज 15 वर्षसम्म भयो, 15 वर्षसम्म यस्तै चलिरहेको अवस्था हो। झापा जिल्लावासीहरूलाई र अन्य ठाउँबाट आएका मान्छेहरूलाई चाहिँ अत्याधिक यो चाहिँ गाह्रो कुरा हो, किनभने हरेक दिन आवत जावत गर्ने मान्छेलाई यदि 50 रुपियाँले लाग्यो भने एक महिनामा 1500 भयो, यो सानो रकम होइन। यो कुरा सरकारले बुझिदिनु पर्ने हुन्छ। नेपाल सरकारले भुइँ टावर बनाउनु भयो हाम्रो दमकमा, तर दमकमा बनाइसकेपछि यो चाहिँ यत्तिकै राखिएको अवस्था हो। सायद मलाई लाग्छ आवत जावत गर्न चाहिँ सबैभन्दा अगाडिको काम हुनुपर्ने हो। यो बाटो यदि बनेको भए आवत जावत गर्न सजिलो हुँदाखेरि कति कारोबारहरू हुन्थे, कति कामहरू हुन्थे, कति व्यापारका कामहरू हुन्थे, जसले गर्दाखेरि अर्थतन्त्रमा राम्रो सेवा सुविधा पुग्थ्यो, अर्थतन्त्र बलियो हुने थियो। तर अहिले हामी हेर्दाखेरि यो पुल हेर्न सकिन्छ, यो पुलको अवस्था यस्तो हेर्न सकिन्छ। पुरै यहाँदेखि त्यहाँसम्म कति पुल बनाउन बाँकी रहेको यहाँ हेर्न सकिन्छ र यहाँ पनि बाँकी नै छ र अत्याधिक कामहरू, अझै धेरै कामहरू यहाँ गर्न बाँकी रहेको अवस्था रहेको छ।
1119 मिटरको यो बान हो। यो बान नभएको भए त हामीलाई पनि बगाएर लान्थ्यो, सोरपट्टि लान्थ्यो। बल्ल बल्ल तपाईँको ठेक्का लागेर 200 मिटर जति बान होला, अझै पनि काम तपाईँको बाँकी नै छ। यसपालिको बेला यो तपाईँको 2066मा लागेको टेन्डर हो, पप्पु कन्स्ट्रक्सनले ठेक्का लिएको।
यो कति वर्ष भयो नबनेको पुल?
अब काम अहिले अब तपाईँको 82 चल्दैछ, लगभग लगभग 15-16 वर्ष भइसक्यो। भएको सामान पनि हिजो अस्ति उतारेर लगिसक्यो उसले, त्यही पप्पु कन्स्ट्रक्सनकै मान्छेले।
कसले लगो, मतलब किन लगो?
अब यो पुल उनीहरूले बनाउँदैन, ठेक्का खारिज गरो, अब नयाँ ठेकदार आउँछ होला, त्यही भएर आफ्नो सामान उसले लगेको हो।
कुलमान घिसिङ आइसकेपछि ठेक्का खारिज भयो, खारिज भइसकेपछि पप्पु कन्स्ट्रक्सनले आफ्नो सामान यहाँबाट लग्नुभयो।
हजुर हजुर, उसले आफ्नो सामान हाम्रो कुलमान घिसिङजीले आएर हेरेर यो कुरो माथिसम्म तपाईँको पुर्याउनु भयो। पुर्याइसकेपछि ठेक्का खारिज भयो। ठेक्का खारिज भइसकेपछि अनि उहाँहरूले चाहिँ जति डन्डी सन्डी पाइप साइप जति थियो सेटरिङको सामान सबै उहाँहरूले उतारेर लानुभयो। मैले सोद्धाखेरि किन लानुभयो, किन लानुहुन्छ यो भन्दाखेरि ठेक्का अब खारिज भयो, अब कुन चाहिँ ठेकदार आउँछ, जसले आयो उसले गर्छ होला नि त, हामी त आफ्नो सामान लाने भन्ने खालको कुराकानी चाहिँ बुझ्यो।
जनतालाई चाहिँ कति गाह्रो छ यो पुल नबन्दाखेरि?
जनतालाई त यो बाटोमा अलिक गाह्रै छ, किनकि अहिले हाइवेको गतिविधि तपाईँको हाइवे बनाउँदैछ। यहाँ खास गरी भन्नुपर्दाखेरि यो खोलाको ठेकदार पनि यो डुङ्गाको मै हुँ। बर्खामा म तपाईँको डुङ्गा चलाउँछु। अहिले भनेको म भाटा पुल लगाएर जनतालाई सुविधा दिए बापत 50 रुपियाँ गरेर पैसा चाहिँ हामी लिन्छौँ। त्यसमा पनि तपाईँले हेरिहाल्नुभयो होला, दुई चारजना केटाहरू मेरो स्टरा बस्छन्, कहिले भाटा फुट्छ कहिले के भन्छ त्यो लगाउनु पर्छ।
जस्तै यो जुन बाँसको पुल नबनाउँदाखेरि हाम्रो स्थानीय र यहाँको यात्रुहरू चाहिँ कताबाट जान्थ्यो?
यहीँबाट जान्थ्यो पहिला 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 यही भाटाकै पुलबाट।
कसरी? भाटाको पुल नहुँदाखेरि कताबाट जान्थ्यो?
डुङ्गामा हेर्नुहोस्, उहाँ पनि डुङ्गा छँदैछ, अहिले खोलामा बाँधिराखेको
बाँसको चचरी पुल नहुँदाखेरि चाहिँ जान्थ्यो कहाँबाट? के बाटोबाट कहाँबाट जान्थ्यो?
हो। बाटोबाट पहिला तपाईँको भनेको हाइवेबाट जान्थ्यो।
हाइवेबाट।
जब यहाँदेखि तपाईँको 18 किलोमिटर छ के अरे दुधे पुग्नुलाई, अनि हाइवेबाट जान्थ्यो।
हाइवेबाट जाँदाखेरि कति किलोमिटर टाढा?
अहिले यो बाटो कसरी चल्ती भयो भन्दाखेरि यो हाइवे जुन बन्यो नि खोलासम्म ल्याइ पुर्याएको छ, पूर्वबाट पनि यता पश्चिमबाट पनि खोलाबाट ल्याइसकेको छ। अब जब यति खोला त हो भन्दा अहिले तपाईँको यो बाटो चाहिँ अलिक बढी चल्नु थाल्यो, एक दुई वर्ष हुँदैछ, नभए यो बाटोमा त्यति मान्छे हिँड्दैन थियो।
जस्तै जनता यताबाट नआउँदाखेरि दुधेबाट उता जान्थ्यो, मोरङ जिल्ला भनेको दुधेबाट जानुहुन्थ्यो।
हजुर हजुर, दुधेबाट जानु पर्थ्यो माथि हाइवेबाट। अब हाइवेबाट तपाईँको अब उर्लाबारी दमक बिर्तामोड हुँदै कता कता जान्थ्यो।
यो भनेको मोरङ जिल्लाको नजिकै छिमेकी जिल्ला, यो हाम्रो झापा जिल्ला हो। जस्तै मोरङ जिल्लामा अहिलेसम्म हाम्रो मोरङ जिल्लाबाट लगभग 4 जना प्रधानमन्त्री भए, झापा जिल्लाबाट 1 जना प्रधानमन्त्री केपी ओली बने, तर यो पुलको अवस्था यस्तै रहेको अवस्था छ। र अर्को कुरा यसमा थप के भन्न सकिन्छ भने सरकारले भुइँ टावरमा लगानी गर्दो रहेछ, यो चाहिँ नदीको पुल चाहिँ बनाउन सकिएन र पुल चाहिँ बनाएर आदि चाहिँ छोडेको अवस्था हो। र किन छोडियो भन्ने कुरा पनि हो। काम गर्दाखेरि सम्पूर्ण कम्प्लिटली काम, पुरा काम गर्नुपर्ने हुन्छ, तर यति काम चाहिँ अधुरो रहेको अवस्था हो र ठेक्का खारेज भएको पनि स्थानीय जनताले बताइएको अवस्था हो। ठेक्का खारेज भए लगत्तै कन्स्ट्रक्सनवालाले आफ्नो सामग्री, आफ्नो सामानहरू घर लगिएको अवस्था पनि उहाँले जानकारी गराउनुभयो। यसै क्रममा यसो कुराहरू सबै कुराहरू बुझ्दै जाँदा के हुन्छ भने बाटो, सडक, पुलहरू अनिवार्य रूपमा कम्प्लिटली बनाउनु पर्ने हुन्छ, नभए यो हाम्रो खर्बोको लगानी यहाँ माटोमा गिटी बालुमा मिसिएर रहेको अवस्था हो। यसलाई चाहिँ अनयुजुअल वस्तु पनि भन्न सकिन्छ अहिले तत्कालीन अवस्थामा।
किनभने यो पुरा कम्प्लिट भएको छैन। यो पुल देखिरहनु भएको छ, यो भनेको जनताको पैसा अहिले ढलाई गरेर छोडिएको अवस्था हो। यो पुल भनेको यो जनताको पैसा हो। सिधा बुझ्दाखेरि यो जनताको पैसा हो। यो पैसा भनेको मेरो पनि हो, तपाईँको पनि हो, झापा जिल्लावासीको पनि हो, मोरङ जिल्लावासीको पनि, गौरीगञ्ज गाउँपालिकाको पनि हो भने त्यसै गरी यो पैसा चाहिँ हाम्रो नेपालमा बसेका सबै सम्पूर्ण जनताको पैसाबाट बनाइएको पुल हो। यो कसैको व्यक्तिगत घरबाट बनाइएको पुल होइन, जनताको करबाट बनाइएको पुल हो। र यो पुललाई जनताको करबाट बनाएर आज यसरी अधुरो राखिएको अवस्था हो। जनताको पैसा लिएर आज यसरी चाहिँ राख्न पक्कै मिल्दैन। यो म अहिले चचरी पुलमा छु। यहाँ माथि यो कन्काई पुल हो भने यहाँ तल यो चचरी पुल हो र यसरी जनताहरू आवत जावत गरिएको अवस्था हो। यो पुलमा यस्तो अवस्था हो, यहाँ हेर्न सकिन्छ यसरी आएर काम गरिएको अवस्था हो। र तल चाहिँ पानीको यहाँ हेर्न सकिन्छ, पानी पनि छ र यहाँ पुल चाहिँ मर्मत गरिरहेको पनि यहाँ हेर्न सकिन्छ। यसरी यो मर्मत गरिएको अवस्था हो। र यो पुल बनाइरहँदाखेरि, यो पुल माथि यो पुल बनाइरहँदाखेरि हामी यहाँ हेर्न सकिन्छ यो हाम्रो कन्काई पुल हो। र यो माथि चाहिँ कन्काई पुल अधुरो छन् भने तल चाहिँ यो क्षणिक पुल भन्न सकिन्छ। यसको कुनै अवधि हुँदैन, पानी आयो भने यो जतिखेर पनि जान सकिने पुल हो र उहाँ चाहिँ मर्मत गरिरहेको अवस्था हो।